नमस्कार। र आज फेरि केही समयको अन्तरालमा म आशिष राई फेसबुक लाइभ आएको छु। र विशेष गरी आज फेसबुक लाइभ आउनुको केही औचित्यहरू म तपाईँको अघि राख्न चाहन्छु। धेरैजना हाम्रो फेसबुक कलाकारहरू छन्। मतलब फेसबुकमा रिल्स, भिडियो लाइभ गर्ने, बात मार्ने थुप्रैवटा प्रक्रिया चलि नै बस्छ। अनि सिक्किम, दार्जिलिङ, कालिम्पोङ, जति पनि हामी नेपाली जगत जस्तै नेपालको विभिन्न भिडियोहरू हामी फेसबुक मार्फत हामीले हेर्न पाइरहेका छौँ अनि हेरि पनि राखेका छौँ। र म कुनै एउटा भ्लगर होइन, म तर केवल नेटवर्क अलिकति स्लो छ, सायद टेक्निकल प्रब्लम हुनसक्छ। अनि अहिले साँझखेरि युजरहरू धेरै हुन्छ। र म तपाईँसँग आज केही कुरा गर्न आएको छु, जुन कुरा अति अनिवार्य कुराहरू लिएर। हिजो मात्रै हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरले नाम्ची रोङबुलमा एउटा युनिभर्सिटीको शिलान्यासमा उहाँले आफ्नो वक्तव्य राख्नु भएको छ। अनि उहाँको आफ्नो स्टेटमेन्टमा उहाँले राख्नुभएको सम्बोधनमा तपाईँले देखिसक्नु भएको छ। अनि हाम्रो सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राई सरले प्रत्येक सन्डे लाइभ आएर सिक्किमे समाजको अगाडि उदाङ्गा गर्ने, जुन ठाउँमा सरकार गलत हुँदैछ, जुन प्रकारले गभर्मेन्ट चल्नुपर्ने त्यो आधारित नचल्दाखेरि उहाँले सबैको अगाडि सार्वजनिक गरेको कुराहरू लिएर उहाँले टिप्पणी गर्नुभएको छ। अनि त्यसमा एक दुईजना भन्दाखेरि सायद हामी पनि, म पनि अनि म मेरो पार्टीको अन्य धेरै लिडर्सहरूले पनि फेसबुक लाइभ आएर सिक्किमे समाजको अगाडि कतिवटा कुराहरू राख्नुहुन्छ। सायद त्यो कुरामा उहाँलाई म त व्यक्तिगत रूपमा एकदम धन्यवाद दिन चाहन्छु। सिक्किमको सम्माननीय मुख्यमन्त्री भएर उहाँलाई मतलब छैन भन्नुहुँदै थियो। मतलब नहुने मान्छेले हेर्नु पनि हेर्दैन, जसलाई मतलब छ उसैले मात्रै हेर्छ है। हामी कुनै पनि सामाजिक सञ्जालमा कुनै पनि कुरा हामी हेर्दैछौँ भने हामीलाई मतलब छैन भने हामी हेर्ने कुरा आएन नि त। जब हामीलाई मतलब हुन्छ तब मात्रै हामी हेर्छौँ नि त त्यो कुराहरू, होइन? अनि र विशेष गरी हामी सम्पूर्ण सिक्किम सिटिजन एक्सन पार्टीको तर्फबाट सम्माननीय मुख्यमन्त्रीलाई फ्री अफ कस्ट उहाँले हाम्रो पार्टी प्रचार प्रसार गरिदिनु भयो। अनि उहाँकै खर्चमा, उहाँकै जनता, उहाँकै पैसा, उहाँकै खाना, सब कुछ उहाँको। अनि उहाँको होइन, हुन त हाम्रो सिक्किमे समाजको पैसा हो, हाम्रो सिक्किम सरकारको पैसा हो। अनि त्यो पैसामा विपक्षी पार्टी, सत्तारूढ पार्टीले प्रचार गरिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट पनि, पार्टीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। अनि र विशेष गरी म आज फेसबुक लाइभ किन आएँ भन्दाखेरि आजभन्दा केही दिन अगाडि नाम्चीमा एउटा कार्यक्रम सम्पन्न भयो। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, कलाकार भरोसा सम्मेलन भन्ने एउटा कार्यक्रम नाम्चीमा असल रूपमा त्यहाँ भयो अथवा कस्तो प्रकारले उहाँले गर्नुभयो त्यो उहाँलाई राम्रोसँग थाहा छ। अनि जोहरूले फेसबुक रिल्स बनाउने, युट्युब चलाउने अनि कलाकारहरू, धेरै प्रकारका कलाकारहरू हुन्छन्। तीमध्ये फेसबुक र युट्युबरहरू पनि हामीले धेरै त्यहाँ कलाकारहरू हामीले देख्यौँ। अनि उहाँहरूलाई सम्मान जनाइरहेको हामीले देख्यौँ। अनि हामीले उहाँहरूलाई स्वागत पनि गऱ्यौँ अनि उहाँलाई बधाई पनि टक्रायौँ। तर जोहरूले पार्टीको प्रचार गर्दै भिडियो बनाउँछ, जोहरूले चाहिँ होइन, पार्टीको प्रचार गर्दै भिडियो बनाउँछ, पार्टीको कुरा राख्छ, सम्माननीय मुख्यमन्त्रीको प्रचार गर्छ, उहाँहरू चाहिँ कलाकार। तर जहाँ गएर सरकार चुक्दैछ, होइन, तर जहाँ गएर सरकार चुक्दैछ, जहाँ गएर त्यो उहाँ पार्टीले लिएको निर्णय ठिक छैन, त्यो कुरालाई दोस्याउनेहरू चाहिँ आज वर्तमान सरकारले के भन्नुहुँदैछ? हाउडे मान्छेहरू अरे, फोकटे मान्छे अरे, फ्री टाइम भएको मान्छे अरे भनेर उहाँले प्रचार गर्दै हुनुहुन्छ। भनेपछि के सब कलाकार धेरै प्रकारको हुन्छन्। मैले अघि पनि तपाईँलाई भनिसकेँ, यहाँ गीत गाउने पनि कलाकारहरू छन्, नृत्य गर्ने पनि कलाकारहरू छन्, हिरो छ, हिरोइन छ। सिक्किममा के कुरा कमी छ? सिक्किममा यति राम्रो वरिष्ठ कलाकार, सिङ्गर, गायककारहरू, नृत्यकारहरू हुनुहुन्छ। अनि त्यो सँगसँगै अहिले फेसबुक भ्लगर, फेसबुक युट्युब भ्लगरहरूलाई पनि सरकारले कलाकार भनेर सम्मान गर्दैछ, तर जुन ठाउँमा सरकार चुक्दैछ, जुन ठाउँमा सरकारले काम बिगार्दैछ, त्यो कुरालाई उजागर गर्दा, समाजको अगाडि निकाल्दा त्यो मान्छेलाई कलाकारमा त गन्दैन है, गनिएन गनिएन, तर पनि उसलाई नराम्रो शब्द प्रयोग गरिराखेको क्या सरकारले, मुख्यमन्त्री साहबले। अनि म आज चाहिँ विशेष गरी म पार्टीलाई डिफेन्ड गर्नलाई यहाँ आएको छु, किनभने सिटिजन पार्टीको अध्यक्ष मैले मानेको लिडर हो। अनि उहाँले जुन कुरा राख्नु भएको छ, हिजो अस्ति भर्खर मात्रै सिएनएजीको एउटा जुन चाहिँ रिपोर्ट आएको थियो यो बिजुलीको विषय लिएर, अनि जब यो कुरा उधङ्ग भयो, सबै समाजमा फैलियो, सबैले जब यो कुरा सुन्यो, त्यहाँदेखि यता मात्रै यो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ वर्तमान सरकारले यसलाई चाहिँ के गरेर निभाउनु खोज्दैछ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ विपक्षी पार्टी हो, यिनीहरू चाहिँ फेसबुक नेता हो, आइतबारे नेता अरे, कुनी के के कुनी के के भनेर चाहिँ आज काहीँ न काहीँ उहाँले त्यो कुरालाई दबाउनु खोज्नु हुँदैछ, होइन, त्यसलाई छुपाउनु खोज्नु हुँदैछ नि। तर मान्छे है, मैले अघि एउटा मिडिया मैले एक जग्गा प्रिन्ट आउट गर्नु पठाएको थिएँ, तर त्यो अलिकति ढिलो भयो, त्यो समयमा त्यो प्रिन्ट आउट गर्न सकिएन। अनि भ्युवर्स भन्छ नि, भ्युवर्स जति फेसबुकमा अथवा युट्युबमा भ्युवर्स कमाउनु भनेको सबैभन्दा साह्रो हो, होइन। जति युट्युबर चलाउनेहरू हुन्छ, फेसबुकमा रिल्स चलाउने, रिल्स बनाउने, तपाईँ जसलाई पनि यो प्रश्न सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्, त्यो यति सजिलो भ्युवर्स पाइँदैन। अनि सिटिजन पार्टीको पेजमा तपाईँको लगभग आज भिडियो सरले सन्डे उहाँले लाइभ गर्नुभयो भने मन्डे या ट्युसडे तपाईँले हेर्नुहोस्, त्यहाँदेखि लाखदेखि माथि भ्युवर्स पुगेको हुन्छ। 1 लाख मान्छेले एउटा व्यक्तिको भ्युवर्स हेर्नु भनेको ठुलो कुरा हो। सिटिजन एक्सन पार्टी भनेको एउटा क्राउड फन्डलाई विश्वास गर्ने, कसैले 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ दिएर चलाउने पार्टी हो। हामी उहाँले सम्माननीय मुख्यमन्त्रीले भन्थ्यो, उनीहरूको त जनता छैन, हाम्रो जस्तो यत्रो ठुलो मिटिङ गर्नुको लागि त उनीहरूकोमा जनता छैन, पैसा छैन भन्ने खालको कुरा उहाँले गर्नुभयो। आज उहाँकोमा त्यो पैसा कहाँबाट आउँदैछ? बार बार स्टेट लेभल, बार बार हप्तामा दुईटा तिनवटा त स्टेट लेभल कार्यक्रम भएकै हुन्छ, अनि त्यसमा पार्टीको हस्तक्षेप भएकै हुन्छ, हो कि ल भन्नुहोस् है। प्रत्येक हप्ता उहाँको एउटा स्टेट लेभल कार्यक्रम हुन्छ, प्रत्येक हप्तामा उहाँको दुईटा चारवटा स्टेट लेभल कार्यक्रम हुन्छ। अनि त्यो पैसा कहाँबाट आउँदैछ त? यति सजिलो के फल्छ? कुनै पनि पार्टीले सरकार बनायो भन्ने बित्तिकै त्यो सरकार बनिनु बित्तिकै त्यो पार्टीकोमा पैसा छाप्ने अधिकार त दिएको छैन नि संविधानले, होइन? पैसा त एउटा त्यो पैसा त फोकटे पैसा उहाँकोमा त आएको होइन होला नि त। कि जो पनि सरकार बनायो, एबिसिडी भोलि जसले पनि सरकार बनाउँछ, के त्यो मान्छेकोमा चाहिँ पैसा फल्छ? पैसा फल्दैन नि त, होइन? पैसा भन्ने कुरा त त्यो त तपाईँ हाम्रो समाजको पैसा, तपाईँ हाम्रो राज्यको पैसा, तपाईँ हाम्रो राज्यले के वृद्धि गरोस् भनेर भारत सरकारले दिएको पैसा, तपाईँ हाम्रो ट्याक्स बुझाएको पैसाले आज उहाँहरू ऐस गरिरहेको छ। बारम्बार कार्यक्रम, कार्यक्रम, कार्यक्रममाथि कार्यक्रम, थप कार्यक्रम, होइन? उहाँको पनि त हामीले भिडियो फेसबुक मार्फतै पायौँ नि त। अनि फेसबुक चाहिँ उहाँहरूले चलाउनु चाहिँ ग्रेट, महान, खतरा, अबुई दादा, तर विपक्षी पार्टीले चलाउनु चाहिँ यिनीहरू चाहिँ टाइम बेसी भएको, फुर्सद बेसी भएको मान्छेहरू, यिनीहरूको त काम छैन। अरे तपाईँकोमा यस्तो काम न, तपाईँकोमा त्यस्तो त्यस्तो बिजी छ भने सानो सानो रिल्सहरू किन बनाएर पठाउनुहुन्छ? सानो सानो गरिबहरूलाई भेटेको रिल्सहरू बनाउँदै फेसबुकमा अपलोड भएको भएको, फेसबुकमा आएको आएकै, फेसबुक त खोल्नै हुँदैन, कुनी के स्टेट लेभल, कुनी के। अरे यो त सामाजिक सञ्जाल हो नि, यो त सबैले चलाउनु पाउँछ। यदि आज मैले एसकेएम पार्टीको प्रचार गर्नु हो भने, होइन, अब सम्माननीय मुख्यमन्त्री दामी छ, ग्रेट छ, मैले कुनी के के उहाँको भिडियो बनाएँ त म त एक नम्बर कलाकार हुन्छु नि। आज हामी सामाजिक सञ्जालमा देखिरहेछौँ, होइन, कलाकारहरूको कति बिजोग छ। जो कलाकारहरू साँच्चै सिक्किमको कलाकारहरू भोइस अफ नेपालमा गएको बहिनीहरूले, भाइहरूले भिडियो बनाउँदै हाल्दैछ त, हाम्रो त गन्ती छैन। जोहरू अलरेडी आइडल हो, उहाँले अलरेडी जितेर आइसकेको छ, होइन, उहाँहरूले त्यो पुरस्कार थापेर आइसकेको छ, तर आज उहाँहरूको गन्ती छैन। तर जोहरूले पार्टीको प्रचार गर्छ, जोहरूले पार्टीको जय जय गर्छ, तिनीहरूलाई त बोलाइ बोलाइ बारम्बार सरकारले भेटिरहेछ। आज सिक्किमको कलाकारहरूभन्दा पनि सिक्किमदेखि बाहिरको कलाकारहरूले गीत बनाएर यहाँ सिक्किममा रिलिज गर्दैछ त, पार्टीको गीत बनाएर बाहिरबाट विभिन्न कलाकारहरू लिएर रात दिन यहाँ कलाकारहरूलाई युज गरेको छ। तर हाम्रो सिक्किमको कलाकारहरूलाई कहिले सम्मान छैन नि। हामी यस्तो कलाकारहरू हौँ, विपक्षी पार्टी भनेको त्यस्तो कलाकारहरू हो जो कलाकारहरूले हाम्रो सिक्किमको कलाकारहरूको भविष्यलाई हामी सुरक्षित गर्न चाहन्छौँ। हामीलाई कुनै फाइदा छैन यो भिडियोमा बनाएर बोलेर लाइभ आएर, होइन, तर हाम्रो सिक्किमे समाज बर्बाद हुँदैछ, हाम्रो सिक्किम समाज कतातिर लाग्दैछ, त्यो कुरालाई सुरक्षा गर्न यो विपक्षीको धर्म हो। सत्तारूढ पार्टीलाई लाग्छ होला होइन, यदि हामी बोलेनौँ, विपक्षी पार्टी बोल्दै बोलेन, विपक्षी पार्टीले आफ्नो काम कार्यक्रम गर्दै गरेन, चुपचाप बसिरह्यो भने हेर्नुहोस्, सत्तारूढ पार्टीकोले पनि सबैभन्दा धेरै दुःख पाउनुहुन्छ। किन? सरकार त रमाइलो गर्नुमा मात्रै छ नि, रमाइलो कार्यक्रम त आमा, के के हो, के के हो नि। लु, तपाईँ आफै विचार गर्नुहोस्, 2019देखि 2024सम्म कतिवटा दिवस मनाइयो, कतिवटा भरोसा सम्मेलन मनाइयो, तर मानिसहरूले किन भरोसा गर्दैन? कतिवटा भरोसा कार्यक्रम भइसक्यो। तपाईँलाई रम्फूको प्राङ्गणमा यतिखेर बिफोर लास्ट इयर यति बेर रम्फूमा त दामी कार्यक्रम चलिरहेको थियो यतिखेर त आमामा, होइन, रेगुलरको भरोसा कार्यक्रम। खोइ अहिलेसम्म रेगुलर भएको स्यालेरी कसैले पायो? सरकार बनेर 1 साल बितिसक्यो त, अहिलेसम्म एकजनाले रेगुलरको स्यालेरी पाएको छैन। हिजो सम्माननीय मुख्यमन्त्री साहब आफै भाषणमा उहाँको सम्बोधनमा कुरा राख्नु भइरहेको थियो त, होइन? एकजना सुपरभाइजर चाहिँ आएर, "हजुर सर, मलाई चाहिँ सुपरभाइजर हुनु छैन, मलाई लेबर बनाइदिनुहोस्" भन्यो अरे। होइन हौ, सुपरभाइजर भयो भने त तिम्रो त स्यालेरी रेगुलर भयो भने त लेबर त रेगुलर हुँदैन नि, तर तिमी त सुपरभाइजर भयो, तिमीहरू त रेगुलर भएपछि त तिमीले त स्यालेरी धेरै पाउँछ नि भन्दा, अब ए सर, म त रेगुलर भएर 2 वर्ष मात्रै काम गर्ने, त्यहाँदेखि रिटायर भइहाल्ने सुपर भने यस्तो व्यवस्थाले कहीँ हाम्रो राज्य उँभो लाग्छ? होइन, रेगुलर भएको 2 वर्षमा, होइन, त्यो एकजना उसलाई एउटा उमेर छ नि, एज छ नि, कति वर्षमा रेगुलर हुने र उसले कति उमेरमा उसको रेगुलर, मतलब उसले त्यो जब, उहाँलाई जबदेखि जब छोड्नुपर्ने भन्ने कुरा एउटा प्रक्रिया छ नि, सिस्टम छ नि। अब मुख्यमन्त्री साहबलाई खुद एउटा सुपरभाइजरले आएर भन्छ, "सर, मलाई चाहिँ सुपरभाइजर होइन, मलाई लेबर बनाइदिए" भन्ने अवस्था सिक्किम पुगिसक्यो। के यो सिक्किमको लागि राम्रो दुर्दशा हो? सोच्नुहोस् त, यो के हाम्रो लागि राम्रो हो? कि यो प्रकारको रेगुलरले, हेर्नुहोस् त, भरोसा सम्मेलन नगरेको हो र? यतिखेर त पोहोर चुनाव हुनु आँटेको थियो, होइन? आम्मामामा, मार्च, अप्रेल, मेमा त गरी न गरी रम्फूमा बोलाएर मोबाइलको टर्च लाइट बालेर दिउँसै नाचेको इतिहास छ नि। पाल्जोर स्टेडियममा मान्छे भिडाभिड लागेको, त्यो माथि सिटीको ब्याङ्कमा ताँत लागेको, त्यो विभिन्न उयो सबै कुरा हुँदाखेरि पनि आज हाम्रो समाजमा यो कुरा पुऱ्याउँदाखेरि आज सम्माननीय मुख्यमन्त्रीलाई प्रब्लम भइरहेछ, समस्या भइरहेछ। तर आइतबारे लाइभले पनि, फेसबुक लाइभले पनि सरकार हल्लिनु भनेको कुरा यो गहिरो कुरा हो। भरे सरकार काहीँ न काहीँ डराइरहेको छ नि। किन डराउनु? यदि उहाँहरू साँचो हुनुहुन्छ, उहाँले साँच्चै सिक्किमे जनताको लागि काम गर्नुभएको छ, सिक्किमे जनताको लागि बोलेको छ भने उहाँ किन आज बारम्बार विपक्षीपट्टि फर्केर भुक्नुहुन्छ? होइन? सक्नुहुन्छ भने खोइ सामसोङ तामाङ पक्रेर लिएको अहिले हो? खस समुदाय आदरणीय मेरो फेसबुक मित्रहरू, मेरो साथीहरू हो, म त मेरो लेभलको साथीहरूसँग प्रायः बात मार्छु। हुन त मभन्दा धेरै अग्रजहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सँगसँगै उहाँले मलाई कतिवटा कुरा एडभाइस पनि गर्नुहुन्छ, त्यो कुरा म मान्छु, उहाँलाई एकदम सम्मान छ। तर मेरो उमेरको साथीहरू, खोइ सामसोङ तामाङलाई पक्रेर लिएको यतिका दिन भइसके, खोइ के आयो रिजल्ट, केही छ? बित्थामा आएर त्यो, होइन, एकजना मिडिया, जो चाहिँ म सम्पूर्ण मिडियालाई भन्न चाहदिनँ, एकजना उहाँ जहाँ जो पनि पार्टीको खेताला हुनुहुन्छ उहाँ, हामी सबैलाई थाहा छ, उहाँको नाम मैले यहाँ उजागर नगर्दा पनि हुन्छ। उहाँ आज कुदेर आएर पिसाब लाग्यो भन्दा कुदेर आएर, "सामसोङज्यू, तपाईँ भनिदिनुहोस् न।" "सकि नसकि, म त बिमारी छु, क्यान्सर पेसेन्ट, क्याप पार्टीको।" उहाँलाई क्याप पार्टी सायद थाहा पनि छैन होला त्यो सामसोङ तामाङलाई। भनेपछि त्यो सामसोङ तामाङले दिएको एउटा फेसबुकको बयानले अहिलेसम्म उहाँलाई केही गरेको छैन त। के फेसबुक नै भनेपछि हाइकोर्ट भइसक्यो नि सिक्किममा त, होइन? सिक्किमको कोर्टमा किन सामसोङ तामाङलाई पेस गर्दैन अहिलेसम्म? खोइ सामाजिक सञ्जालमा कहीँ आएको छैन त। आज सामसोङ तामाङले जस्तो त्यो बयान दियो, त्यहाँदेखि खस समुदायको ठुलो, होइन, स्थापना दिवस 26 फेब्रुअरीको दिन गेजिङको क्याङसा ग्राउन्डमा मनायो। वाउ, मनायो, सबले मनायो, वाउ, हामी त एकदम खुसी छौँ नि, हाम्रो राज्यको व्यक्तिहरूले केही त न्याय पायो। त्यतिखेर सम्माननीय मुख्यमन्त्री साहबले एउटा घोषणा गर्यो, 26 फेब्रुअरी चाहिँ छुट्टी अब खस जातिको स्थापना दिवस। अस्ति हाम्रो पार्टीको अध्यक्ष श्रीमान सर गणेश कुमार आइसोले पनि राख्नुभयो कुरा। हेर्नुहोस्, 2013मा एउटा सिक्किमको यहाँ नेपाली जाति, नेपाली, भोटे, लेप्चे, नेपाली हामीहरूको विरुद्धमा एओएसले 2013मा एउटा केस फाइल गरेको थियो सुप्रिम कोर्टमा। त्यतिखेर चाहिँ यहाँको नेपालीहरू चाहिँ इमिग्रान्ट हो, यिनीहरू चाहिँ काम गर्नु मात्रै आएको, यिनीहरू यहाँको होइन भन्ने एउटा केस लाउँदाखेरि 2023मा गएर मात्रै त्यो केसको सुनवाई भयो।
होइन? अहिले पार्टीमा हुनेलाई पनि थाहा छ, पूर्व पार्टी एसकेएम, सरी, एसडिएफ पार्टीलाई पनि थाहा छ। त्यतिखेर लगाएको केस चाहिँ 2023सम्म चाहिँ सुनवाई भयो कि सिक्किमको नेपालीहरू चाहिँ इमिग्रान्ट हो भनेर, भोटे लेप्चा नेपाली चाहिँ इमिग्रान्ट हो, यिनीहरू चाहिँ जस्ट यहाँ काम गर्नु मात्रै आएको भनेर। तर जब त्यसको लागि रिभ्यू पिटिसन हाल्यो, सिक्किममा धर्ना भयो, विभिन्न जात जाति उठ्न थाल्यो, त्यतिखेर जस्ट सुप्रिम कोर्टले इमिग्रान्ट मात्रै हटाएको छ। यस्तै प्रकारले अबको 20देखि 30 वर्ष बाद सोच्नुहोस् खस जातिहरू, खस समुदायहरू, त्यतिखेर तिमीहरू त होइन नि सिक्किमको ओरिजिन होइन रहेछ, तिमीहरू त जस्ट 2024-25मा चाहिँ एसकेएम पार्टीले, होइन, समान त्यति बेलाको मुख्यमन्त्री साहबले, त्यति बेला एसकेएम पार्टी रहला नरहला, तपाईँ आज जो पनि खसको प्रेसिडेन्ट साहब जो पनि हुनुहुन्छ, तपाईँ त्यो दिनसम्म बाँच्ला नबाँच्ला, तपाईँको छोराछोरीले भोलिको यतिको इनिसिएटिभ लिएर यो खस समुदायको बारेमा काम गर्ला नगर्ला, त्यतिखेर चाहिँ कसैले तपाईँको बारेमा केस विरुद्ध उठाएर चाहिँ तिमीहरूलाई चाहिँ खास 2025को त्यो 26 फेब्रुअरीमा जस्ट सिक्किमको एउटा मुख्यमन्त्रीले तिमीहरूलाई चाहिँ एउटा जस्ट एउटा तिमीहरूलाई एउटा केही छैन रहेछ तपाईँहरूको, होइन, तपाईँहरूको केही छैन रहेछ, लु तपाईँहरूलाई चाहिँ एउटा स्थापना दिवस मनाउनु दिएको मात्रै हो भने के भन्नुहुन्छ? सामसोङ तामाङ र सम्माननीय मुख्यमन्त्रीको स्टेटमेन्टमा के फरक छ? सामसोङ तामाङले भन्छ तिमीहरूको के छ, तिमीहरूको जात के हो, तिमीहरूको धर्म के हो, तिमीहरूको थर के हो, तिमीहरूले के जाति हो भन्दा भन्नु र सम्माननीय मुख्यमन्त्री तपाईँहरूको त केही छैन रहेछ, यो दसैँ तिहार त सबैको हो भन्नुमा के फरक छ? आज यस्तो कुरामा मुख्यमन्त्री सिरियस छैन। सिक्किमको सडकहरू जताततै अलपत्र छ, सिक्किमको पुलहरू भत्किएको भत्किएकै, त्यो कुरामा सिरियस छैन। सिक्किमको टुरिज्म कता बर्बाद भइरहेको छ, सिक्किमले भोलि के गर्छ, आउने भावीहरूले, भावी सन्तानहरूले के गरी खान्छ, नानीहरूले के गर्छ भोलिको आउने भावी पिँढीले भन्ने कुरामा सरकार चिन्तित छैन। सरकार त खालि विपक्षीपट्टि फर्केर दिएको दिएको। लु नि त लु, सरकार त्यतिको सिरियस छ भने त्यो सिएनएजीको जुन चाहिँ क्यागको रिपोर्ट छ, त्यो जुन चाहिँ यो बिजुलीको, लु त्यो क्लियर गरेर देखाउ न, त्यो पैसा कहाँ गयो त? त्यत्रो पैसा कहाँ गयो? कसकोमा छ त्यो पैसा? त्यो कुरामा किन सरकार सिरियस छैन? हामी त एउटा, मैले अघि भने, हामी क्राउड फन्डमा विश्वास गर्ने पार्टी हौँ। हामीलाई त्यो बाहिरको विभिन्न पैसा लिएर आज त्यो युनिभर्सिटी त्यतिकै खोलिएको नाम्चीमा हो, भोलि पाउला एक दुईजनाले यहाँकोले पढ्ने मौका पाउला, बाहिर जानु नपर्ला, त त्यो त्यतिकै खोलिन्छ, त्यतिकै दिनुहुन्छ? सिम्पल इक्जाम्पल, तपाईँहरू आफ्नो जमिनमा कसैलाई तपाईँले उयो चलाउनु दिनुहोस् न, रेस्टुरेन्ट चलाउनु दिनुहोस्, त्यतिकै दिनुहुन्छ? उहाँहरूले त बाहिरबाट पैसा ल्याउँदैछ नि, डङ डङ निजी कम्पनीबाट, प्राइभेटबाट पैसा ल्याउँदैछ, त्यसको हरहिसाब केही छैन। हो, हामी मान्छ अब यी साँच्चै नै युनिभर्सिटी बन्यो भने त गाडी चल्छ, ट्याक्सी चल्छ, दोकान चल्छ, रेन्ट चल्छ, पिजी चल्छ। मुख्यमन्त्री साहबले पनि हिजो भाषणमा त्यही भनिरहनु भएको थियो, होइन? तर के यो कुराले हाम्रो समाजलाई कति फाइदा गर्दैछ त? यो कुरा पनि सोच्नु पर्यो नि, होइन? कागले कान लग्यो भन्दा कागको पछि कुद्नुभन्दा अगाडि पहिला कान छाम्नु पर्यो नि, यहीँ छ कि छैन। साँच्चै भोलि हामीलाई फाइदा हुन्छ कि त त्यो कुराले? आज हामीले पनि चाह्यो भने यहाँ दुनियाँ भेट्छौँ नि, सपोर्ट गर्छौँ भने हामी 29मा गभर्मेन्ट गर्छौँ, गर्छौँ, पैसा सका भोलि सबै तिमीहरूलाई। आज हरेक कुरा, हरेक हामीले कमाएको पैसा, सिक्किम राज्यको पैसा सबै बाहिरतिर फाल्नु भने सिक्किममा सरकार बनाएको के फाइदा भयो? होइन? सम्माननीय मुख्यमन्त्री साहबले उहाँको भाषणमा पनि सुन्नु यस्तो मनपर्छ नि। अब मुख्यमन्त्री त मेरो पनि हो नि, म जहिले पनि भन्छु, तपाईँ मान्नुहोस् नमान्नुहोस्, एसकेएम पार्टीको साथीहरू मान्नुहोस् नमान्नुहोस्, मुख्यमन्त्री त मेरो पनि हो नि। आज जन्मिएको नानीको पनि मुख्यमन्त्री हो नि त, आज बेलुका मर्ने व्यक्तिको पनि उहाँ मुख्यमन्त्री नै हो नि। भनेपछि आज मुख्यमन्त्री साहबको त केही भिजनरी कुराहरू हुनु पर्यो नि। खालि माथि चढेर धम्काएको छ। हिजो त्यत्रो ठुलो उहाँको जनसभा, ठुलो मान्छे भेला पारेर उहाँले ठुलो कार्यक्रम गर्नुभयो। त्यसमा तपाईँको यहाँ छ, तपाईँले 19 जना नर्सहरूलाई उहाँले डिमोसन गर्ने कुरा गर्नुभयो। आज सिक्किममा किन सुसाइड रेट बढेर गइरहेको छ? यस्तै कारणले त होइन के? सरकारको गल्तीले त होइन के? उहाँले म भोलि नोटिफिकेसन निकाल्छु, भोलि यिनीहरूको डिमोसन उयो निकाल्छु भन्नुहुँदैछ उहाँले। भोलि साँच्चै नै त्यो उहाँहरूको नाम सार्वजनिक भयो भने के उहाँहरू समाजको अगाडि जिउनु सक्छ? उहाँले के भन्नुहुँदैछ? कामै गरेको छैन, कामै गरेको छैन। यो मुख्यमन्त्रीकोमा यो सब अधिकार कसरी पायो मुख्यमन्त्रीले? मुख्यमन्त्रीले यो सबै कुरा गर्छ भने यता हेल्थ डिपार्टमेन्टको सेक्रेटरीको के काम? हेल्थ मिनिस्टरको के काम? किन लास्ट इयर पनि, मतलब 2019देखि 24सम्म सरकार गर्दाखेरि किन हेल्थ डिपार्टमेन्टको मिनिस्टरले पार्टी रिजाइन गर्यो अथवा आफ्नो मिनिस्टर पदबाट रिजाइन गर्यो एमके शर्मा साहबले? किन? आज काहीँ न काहीँ यहाँ त घरैभित्रबाट त चल्दै छैन। जनकल्याण प्रकोष्ठ कसले चलाउँछ? कहाँबाट रिपोर्ट पुग्दैछ मुख्यमन्त्रीकोमा? एउटा नर्स ड्युटी नपुगेको, नर्स टाइममा नपुगेको रिपोर्ट कसरी पुग्दैछ? कि कामै नगरेर हो कि? उहाँ त पार्टीको कुरा नमानेर त होइन कि? यो पनि छ नि त। यस्तो कुरा गर्नुले के भोलि हाम्रो देश राम्रो हुन्छ, हाम्रो राज्य राम्रो हुन्छ कि? मुख्यमन्त्रीलाई हरेक कुरा वान म्यान आर्मी, तपाईँले मुभी हेर्नु भएको होला, साउथ इन्डियन मुभी, एकजनाले सब चलाइरहेको छ सिक्किममा। अनेकौँ यहाँ 32मा 32 उहाँको एमएलए छ। खोइ अरू एमएलएहरू कहाँ हुनुहुन्छ? अरू मिनिस्टरहरू? एकजना एमएलए र एकजना मिनिस्टरले कुनै पनि कुरा इनोग्रेसन गरेको हामीले देखेको छैनौँ। जहाँ पनि मुख्यमन्त्री नै पुग्नुपर्ने, जहाँ पनि मुख्यमन्त्री पुग्नु भनेपछि आज हरेक कुरामा उहाँकोमा पोल कसरी पुग्छ? उहाँ त ड्युटी जानुहुन्न नि मुख्यमन्त्री साहब त, उहाँ त जनताको काम गर्नु बाहिर बाहिर घरि उहाँले आफै भन्नुभएको थियो, मलाई त सब कुछ सिक्किमको सरकारले गरिदिन्छ भन्नुभयो उहाँले चाहिँ आफ्नो वक्तव्यमा, होइन? दिल्ली जान्छु, फ्लाइटको टिकट पनि गरिदिन्छ, फर्केर आउने, खाने, बस्ने, होटल सब कुछ। मैले सरकार त सबको हो नि, हो कि होइन भन्नुहोस् त? होला एसकेएम पार्टीले बाँड्दै गरेको पार्टीको फेसिलिटी त्यो हामीलाई चाहिएन, तर सरकारले दिने फेसिलिटी त सबै जनताले पाउनु पर्यो नि, पब्लिकले। आज किन सरकारी जति पाउनुपर्ने फेसिलिटी आज जनताले पाएको छैन? हरेक कुरामा, हरेक कुरामा उहाँले, अरे आइतबारे नेता अरे कुनी के अरे, तपाईँको एउटा भिडियोको भ्युवर्स हेर्नुहोस् अनि तपाईँ कमेन्ट पढ्नुहोस् होला, तपाईँको एक दुईजना अब डरलाग्दो भन्ने व्यक्तिहरूको तपाईँको त्यसमा सालोम होला। तपाईँ पहिला विपक्षीमा हुँदाखेरि पनि त एसकेएम पार्टीलाई चाहिँ सोसल मिडियाले नै सरकारमा पुऱ्याएको भन्ने कुरा त सबलाई थाहा छ। सोसल मिडिया र सिक्किमको चालकको ड्राइभरको ठुलो हात छ भनेर, होइन? त्यही भएर आज तपाईँ सायद कलाकार भरोसा सम्मेलन पनि गर्नुहुँदैछ। आज जसले पार्टीको बढी बढाइ गर्छ त्यो व्यक्तिहरू त कलाकार आम सम्मान गरेर, तर जहाँ पार्टी चुक्दैछ, जहाँ सरकार चुक्दैछ, त्यो देखाउने व्यक्तिहरू त फुर्सद नपाएर बोलेको अरे, काम नभएर बोलेको। धन्यवाद, तर तपाईँ त्यो त्यति पनि हेरिदिनु हुँदो रहेछ, होइन? त्यो आधारमा पार्टी सरकार चलाउनुहोस् न, हामी त खुसी छौँ नि। हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ, हामी पार्टी नै डिरेजिस्ट्रेट गर्छौँ यदि त्यो आधारले सरकार चल्छ भने। हामीलाई मुख्यमन्त्री गणेश राई मुख्यमन्त्री बनाउन हामीलाई कुनै पनि सोख छैन, तर सिक्किमको व्यवस्था ठिक हुनु पर्यो नि। यहाँको जुन प्रकारले सरकार चल्दैछ, जुन प्रकार रोटेसन भइरहेको छ, त्यो चाहिँ सही तरिकाले चलोस् भन्ने हाम्रो विचार मात्रै हो। आज सानो सानो कुरामा हस्तक्षेप गरेर हेर्नु त बिचरा एउटा त्यो नोकरी गर्नेहरू, आज एउटा आँगनबाडी बुझ्नुहुन्छ नि, आइसिडिएसको टिचरलाई दिल्ली ट्रान्सफर गरेको छ। हिजो अस्ति भर्खरै मात्रै सिक्किममा स्टेट लेभल उयो मनाइयो, वुमेन्स डे मनाइयो। खोइ त्यो दिन पनि वुमेन्सहरूलाई सशक्ति गर्ने कुरा त छैन त। कसरी पार्टी मात्रै सशक्ति हुने कुरा छ त्यहाँनिर? के वुमेन्सहरूको सशक्तिकरण गर्छ भने, वुमेन्सहरूलाई साँच्चै सिक्किमको नारीहरूलाई सशक्ति गर्छ भने आमा योजना पर्खिनु भएन नि। प्रत्येक आमाहरूले कमाउनु पर्यो, हरेक धन्दा गर्नु पर्यो। यहाँ बेरोजगार घटाउनु भनेको गभर्मेन्ट जब दिनु भनेको होइन नि, अवसर बनाइदिनु पर्यो नि सरकारले त, काम गर्ने ठाउँ बनाइदिनु पर्यो नि, त्यो जग्गा निकालिदिनु पर्यो, पोलिसी निकाल्नु पर्यो नि, बेच्नु पर्यो नि। तर यहाँ त खालि आमा योजना पर्खिनु पर्ने, बाउ योजना पर्नु पर्ने, कुनी के योजना भई। अब यो योजना त त्यो पार्टीको पोलिसी हो, हो ठिक हो, त्यो तपाईँ दिनुहोस्। त्यो जो जसले तपाईँको झन्डा बोकेको छ 2014देखि, 2009देखि पीएस गोले साहब जिन्दाबाद भन्नेहरूलाई दिनुहोस्, उहाँलाई चाहिन्छ। तर सरकारी फेसिलिटी छ नि, गभर्मेन्ट अफ सिक्किमले दिने सरकारी फेसिलिटीमा त मान्छेलाई नछुटाउनुहोस् न। आज सानो सानो कुरामा मान्छेहरूलाई एउटा फेसबुकमा लाइक गर्यो भनेर मान्छेहरूलाई तपाईँले नोकरीबाट उयो गर्नुहुँदैछ। हिजो अस्ति एकजना मलाई, मेरो एकजना अभिन्न मित्र, मेरो भाइ बहिनी, मेरो बहिनीले मलाई फेसबुकमा मैले उहाँको फोटोमा मैले कमेन्ट गरेको थिएँ, "लुकिङ सो ब्युटिफुल सिस" भनेको थिएँ। उहाँले मलाई भोलिपल्ट मलाई फोन गरेर के भन्नुभयो, "दादा, तपाईँले मलाई फेसबुकमा यस्तो कमेन्ट गर्नुभएछ, हुन त गलत कमेन्ट केही छैन, तर नगरिदिनुहोस्, हाम्रो पञ्चायतले भनेको।" अरे यार, पञ्चायतले भन्नुभयो अरे फलाना फलाना पार्टीकोले तिमीलाई, मेरो त बहिनी हो नि हौ, मेरो त परिवार हो, मेरो त खुन हो नि। आफ्नै दाजु बहिनीको फोटो भिडियो लाइक गर्नु नहुने कस्तो व्यवस्था चल्दैछ सिक्किममा?
के यही हो सरकारको काम? सरकारको काम भनेको जनताको सेवा गर्नु हो, न कि त विपक्षीलाई घोच्नु मात्रै। विपक्षीले जे खान्छ त्यो खानै नहुने, विपक्षी जोसँग बोल्छ त्यो बोल्नै नहुने, विपक्षी जुन चाहिँ मराउमा जान्छ त्यो घर त टोटल कटअफ भइगयो। के हाम्रो पनि त शाखा सन्तान छैन? हाम्रो छरछिमेकी हुँदैन? के यस्तो व्यवस्थाले सिक्किम अघि बढ्छ र? सिक्किमको कतातिर लाग्दैछ? सानो सानो कुरामा, इभन फेसबुकको भिडियोधरिमा पनि अब लागि पर्नु थाल्यो सरकार। हामी त खुसी मान्छौँ। मैले अघि भने, हामी क्राउड फन्डमा विश्वास गर्ने पार्टी हौँ। हामीलाई त्यो गरी नगरी शक्ति प्रदर्शन गर्नु छैन। हाम्रो पार्टी अध्यक्षले जहिले पनि एउटा इक्जाम्पल दिनुहुन्छ, जब मान्छे डराउँछ नि एक्लै राति हिँड्दा, त्यति बेला कराउँछ भन्ने पक्का हो। मेरो घर भिरगाउँ हो, मलाई जतिले पर्सनली चिन्नुहुन्छ, मेरो घर हामी जाँदै गर्दाखेरि चेम्चे गाउँदेखि सट्टै क्रस गरेर चर्चदेखि उता जान्छ, त्यहाँ चाहिँ च्याने डाँडा भन्छ। अब अहिले त ग्रेभियर्ड कुनी के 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 मजाको नाम छ नि, तर उहिले चाहिँ के भन्थ्यो भने जब हामी केटाकेटी थियौँ च्याने डाँडा भन्थ्यो। हामी चेम्चेतिर कतिवटा कार्यक्रमले बेलुकी हामी सेवा के के जाँदा फर्किँदा डर लाग्थ्यो एक्लै, त स्वरले हामी गीत गाउँदै हुन्थ्यौँ, गीत गाउँथ्यौँ पुरा, पुरा गीत गाएर त्यो डाँडा चट्टै काटेर तल घर पुग्थ्यौँ। के त्यो च्यानो तर्साउँछ भन्थ्यो नि, अब त्यो कहाँसम्म सत्य के हो, केटाकेटीको डर नि, एउटा मनमा डर हुन्थ्यो। अनि किन हामी कराउँथ्यौँ, किन शक्ति प्रदर्शन गर्थ्यौँ भने हामी डराउँथ्यौँ नि त। भनेपछि हामी किन डराउनु, हामी किन शक्ति प्रदर्शन गर्नु, बार बार स्टेट लेभल हामी किन कार्यक्रम गर्नु? हाम्रो त पैसा अलिअलि आएको पैसा बचाएर राख्ने हो। भोलि आज बाहिरबाट सस्तो पैसा लिएर भोलि क्याब पनि सरकार बनेर बाहिरको कम्पनीहरूलाई उँभो लाउनु छैन। यहाँ बाहिरको दुनियाँभरको युनिभर्सिटी लिएर यहाँ उँभो लाउनु, हाम्रो स्टेटको युनिभर्सिटीहरू चल्नुपर्छ, हाम्रो स्टेटको यहाँको कलेजहरू, हाम्रो स्टेटको स्कुलहरू चल्नुपर्छ। खोइ आज सिक्किमको 97-98वटा स्कुल बन्द गर्ने सरकारले नोटिफिकेसन निकाल्छ, तर बाहिरको युनिभर्सिटी किन बारम्बार ल्याउँछ? किन? के जरुरी परेको छ त्यति साह्रो? बाहिरको हस्पिटलहरूमा सरकारले बस्ने सुविधा मिलाइदिँदैछ, डङ डङ खानेकुरा, तर आफ्नो स्टेटमा खोइ? आफ्नो स्टेटको त इभन त्यो सफाई कर्मचारी पनि अब अर्कै कम्पनीलाई दिने कुरा गर्दै हुनुहुन्छ। किन? यहाँकोले राम्रो काम गरेन भने कसरी थाहा भयो मुख्यमन्त्री? त्यसको लागि खोइ त अन्त डिपार्टमेन्ट कहाँ छ? डिपार्टमेन्ट हेडले के हेर्दैछ? पानी चुहिरहेछ त टोइलेटमा, सरमै लाग्दो। हाम्रो सिक्किमको हस्पिटलहरूमा के बाहिरको इलाज गर्ने यहाँनिर बिरामीहरू आउनु हुँदैन? के हाम्रो स्टेटमा यसलाई कम्पन्सेट टुरिज्म भन्छ नि, जुन कम्पन्सेट टुरिज्म आज सिलगढीले अपनाएको छ। सिलगढीमा मान्छे एउटा सानो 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 कुरा किन्नु सस्तो छ, त्यहाँनिर डक्टर छ, त्यहाँ हरेक कुरा त्यहाँको, त्यहाँ जाँदाखेरि सबैभन्दा फाइदा त्यहाँको लोकललाई छ नि त। हामी फास्टफुडमा जान्छौँ, खाना खान्छौँ, रिक्सा चढ्छौँ, होइन, टेम्पो चढ्छौँ, अटो चढ्छौँ, बस चढ्छौँ, गाडीको पार्किङ तिर्छौँ, त्यहाँको पेट्रोल पम्प चलाउँछौँ। त्यसलाई कम्पन्सेट टुरिज्म। सिक्किमले त्यो अपनाउँदा के हुन्छ? सिक्किमको अस्पतालमा के अपरेसन हुनु हुँदैन यहाँनिर? स्टोन अपरेसन गर्नुको लागि बस बस मान्छे किन न्युटियामा लगिन्छ? त्यति बस बस मान्छे यहाँ सिक्किममा लिएर अपरेसन गर्दा के हुन्छ? सिक्किम बिग्रिन्छ त्यति बेला? अचम्म लाग्दो कुरा छ सिक्किममा। आजै मुख्यमन्त्री साहब त फर्केर उहाँको कामै होइन यो सबै कुरा गर्ने। पार्टी कार्यकर्ता बोलोस् न, अँ भन्छौँ हामीहरू। मुख्यमन्त्री त सबैको हो नि त हौ, हो कि होइन? लु भन्नुहोस् त, के प्राइभेट हो मुख्यमन्त्री एसकेएम पार्टीको? एसकेएम पार्टीको प्राइभेट हो भने त एसकेएमको मुख्यमन्त्री बनाउन, सिक्किमको मुख्यमन्त्री बनाउनु पर्यो। सिक्किमलाई हेर्ने, सिक्किमको हरेक जातिलाई, हरेक यहाँ भएको नागरिकहरूलाई, चाहे त्यो हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, चाहे त्यो कुनै पनि धर्मावलम्बी मान्ने किन नहोस्, आज किन यहाँनिर आज एउटा व्यक्तिको मात्रै पूजा गरिँदैछ, होइन? आज अलिकति भन्नेलाई त पैसै नदिने, सरकारबाट केही छैन, विद्रोह गर्नु हुँदै हुँदैन यहाँ त। आज सधैँ म गाडीमा बसेर लाइभ बोल्ने मान्छे आज एउटा गाडीमा छुइनँ। किन? मैले चलाउने गाडी फुटाइदिन्छु भनेर बार बार पार्टीको धम्की, अनि मैले गाडी लगेर जिम्मा दिएँ। हेर्नुहोस्, के यसरी राज्य बन्छ र, यसरी देश बन्छ र? लु भन्नुहोस् त, के यही तरिका हो? सिक्किम सरकार यदि काम गर्छ भने यो कुरामा काम गर्नुहोस्, ताकि भोलि गर्वसँग हामी भन्न सकौँ न, सिक्किमको सडक कहीँ ठिक छैन। अब पिक सिजन, टुरिस्टको सिजन लाग्यो, टिकटिङ छ, हरेक ठाउँमा पार्किङ छ, रोडको तेर्सोमा रोडमा राखेको पनि पार्किङ तिर्नुपर्छ। तर खोइ त अन्त सुविधा चाहिँ के छ? टुरिस्ट आउँदाखेरि टुरिस्टलाई सरकारकोबाट एक गिलास पानी फ्री छ? सर्ट टोइलेट गएको पनि 10 रुपियाँ तिर्नुपर्छ सरकारी टोइलेटमा।
के छ सिक्किमको टुरिज्मलाई के छ सरकारको एफोर्ट? केही छ? 10को जग्गामा 20, 20को जग्गामा 50 बनाएको छ हरेक जग्गा एन्ट्री टिकट गर्ने। नाम्चीको चारधामको पार्किङ याद छ तपाईँलाई? राभङला बुद्ध पार्कको पार्किङको याद छ? त्यो कुरामा सरकार किन बोल्दैन? आज बारम्बार टुरिस्टलाई सुविधा के चाहिँ दिएको छ? एक गिलास पानी, फ्री पानी। सिक्किममा तपाईँलाई थाहा छ, यहाँ पानी सानो 10 रुपियाँ, 20 रुपियाँ बोतलको पानी किन्नु पाइँदैन। यहाँ डाक्टरले भन्छ, त्यो स्टिङहरू खानु हुँदैन, हेल, त्यो प्रिडेटरदेखि लिएर रेड बुल जस्तो चिजहरू त्यसले स्वास्थ्यलाई ठिक होइन भनेर इभन त्यो बट्टाको बाहिर पनि लेखिदिएको हुन्छ। 20 रुपियाँमा स्टिङ पाइन्छ, तर सिक्किममा 20 रुपियाँमा पानी पाइँदैन। के यस्तो सुविधाले हाम्रो राज्य बन्छ र भोलिको दिनमा? बट्टा खाएर बाहिर फालेको, स्टिङको बट्टा चाहिँ के डल्लै निल्छ क्या? स्टिङको बट्टा पनि त फाल्ने नै हो नि भुइँमा, होइन? यदि सिक्किमलाई राम्रो बनाउने सरकारकोमा योजना थियो, इच्छा थियो भने सरकार यो कुरामा लागिपर्छ। टुरिस्टले पानी पिउनु चाहन्छ, उनीहरू हाइजेनिक हुन्छ, उनीहरूले प्युरिफाइड पानी मात्रै पिउने। हामी त भन्छौँ नि, यस यो खोलाको पानी हो सर, दामी हो, कम्ती सरम लाग्दो हुन्छ? तपाईँले देख्नु भएको छ खोलाको कुराहरू? छाङ्गु लेकको जुन चाहिँ पानी आउँदै गरेको हुन्छ नि, 15 माइलमा बस्नुहोस् त, त्यो 15 माइलको जति पनि त्यो टोइलेटको पाइप सिधै लगेर तल खोलामा हालेको छ। यदि म झुट बोल्दैछु भने तपाईँहरू गएर हेर्नुहोस्, 15 माइलको जतिवटा त्यो क्यान्टिनको पाइप सधैँ तल खोलामा लगेर त्यो टोइलेटको पाइप त्यहाँ हालेको छ। अनि हामी कसरी शुद्ध पानी पाउँछ भन्नु टुरिस्टलाई? सरकार यो कुरामा किन चिन्तित हुँदैन? जति पनि टिस्टा रङ्गितको आसपास बस्ने मान्छेहरूले जति पनि बजारको मैला कहाँ जान्छ? रम्फू सिङतामको सबै मैला कहाँ बग्छ? टिस्टामै जाने हो नि त। तर आज यहाँ 10 रुपियाँको पानी पाइँदैन, 20 रुपियाँको। यहाँ पानी किन्नु पऱ्यो भने कम्ती भनेको 40 रुपियाँको पानी पाइन्छ। तर जुन कुरा चाहिँ डक्टरले खानै हुँदैन, डक्टरले खानै हुँदैन भन्ने कुराहरू चाहिँ आज यहाँ 20 रुपियाँमा स्टिङ पाइन्छ। के यस्तो व्यवस्थाले हाम्रो राज्य उँभो लाग्ला? आज किन धेरै सिक्किममा बिमारी फैलिँदैछ? किन धेरै स्टोन पेसेन्टहरू छ? त्यो कुरा सोच्नु पऱ्यो नि, होइन? आज किन यहाँनिर धेरै क्यान्सर पेसेन्टहरू बढी? सायद नेटवर्क एकदमै प्रब्लम भएकोले गर्दाखेरि, नेटवर्क धेरै प्रब्लम छ। त्यसले गर्दाखेरि धेरै लामो समय पनि भइसक्यो होला। म तपाईँसँग बातचित गरेर लगभग 34-35 मिनट पनि भइसकेछ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब हाम्रो सिक्किम राज्यलाई राम्रो बनाउने हो भने हामी विपक्षीको कहिले पनि हाम्रो उयो छैन। हामीले जहाँ पनि जनतालाई असुविधा हुँदैछ, जहाँ पनि जनतालाई असुविधा हुँदैछ, हामी त्यो कुराको आवाज उठाउने हो। हामीहरूलाई कलाकार बन्नु छैन, हामीलाई ठुलो इज्जत चाहिएन, तर जनता जहाँ पनि जनतालाई असुविधा हुँदैछ, जहाँ गएर जनता चुक्दैछ, त्यो कुरामा सरकार चाहिँ सरकारी सुविधा चाहियो। अब सरकारले किन आज यो कुरामा सिरियसै छैन? होइन, सिक्किमको सडक हेर्नुहोस् न, सडक रात दिन भनिरहेको छौँ, पानी पानी, खोला बगिरहेछ खोला सडकमा। सरकार त्यो कुरामा सिरियस छैन। अबको 2 महिना बादमा बर्खा लाग्दैछ, 1 महिना 1.5 महिना बादमा रेनी सिजन स्टार्ट हुन्छ। त्यतिखेर यहाँको मान्छेहरू कसरी बाँच्छ होला सिक्किमको मान्छेहरू? होइन, नर्थ सिक्किमको मान्छे के गरी खान्छ होला? जङ्गुको मान्छेले के गरेर जीविका चलाउँछ होला? टाकटुक पुल त पक्कै लाने हो, त्यो बेली पुल त, दुईटा त लगी पनि सक्यो अहिले नै, दुई रातको पानीले। सरकार त्यो कुरामा सिरियस छैन त। माफ माग्नुपर्ने आज विपक्षीहरू गएर त्यहाँको पञ्चायतहरूलाई मेरो खुल्ला प्रश्न छ, हिजो विपक्षी पार्टी गएर यहाँ ठुलो पुल बनिनुपर्छ भन्दाखेरि आज आएर विपक्षीहरू माफ माग भन्नेहरू, त्यहाँको पञ्चायतहरू, तपाईँहरूले अब माफ माग्नुपर्छ त्यो ठाउँमा। हेर्नुहोस् त, कति हालत पतला छ त्यहाँको जनताको। तपाईँहरूले त 2-4 रुपियाँ पाउँदै होला, मुख्यमन्त्री भेट्नु साथ बङ्गै तपाईँलाई बिटाइ पैसा फालिदिँदो होला, तर त्यहाँको गरिब जनताहरूलाई सोच्नु पऱ्यो तपाईँहरूले। अब लाचुङ लाचेनको मान्छेको अवस्था के होला? करोडौँ लोन छ, लाख रुपियाँ लोन लिएर बिल्डिङ बनाएको छ, टुरिस्टै त्यहाँ पुगेन भने त्यहाँको सडक किन अहिलेसम्म बनाएन? केन्द्रबाट कति पैसा आयो यो फ्लडको? त्यो पैसा कहाँ गयो? यसको हरहिसाब छ। सानो सानो बलुवा फ्याँकेकोमा 10 लाख, 20 लाख, 50-30 लाख रुपियाँ, करोड रुपियाँ, त्यस्तो हिसाब सरकारले बुझाएको छ। पुल बनाएको एउटा हिसाब छैन। अहिलेसम्म त सुरु भइसक्नु पर्ने हो नि त। खोइ त अन्त 2 वर्ष लाग्नु आँटिसक्यो, ढुक्कै छ सरकार। खालि भेला भयो, नाच्यो, करायो, विपक्षीलाई गाली गर्यो। के सरकार यतिकै लागि मात्रै बनाइन्छ?
एक वर्ष बित्यो, हेर्नुहोस्, तपाईँ हामीले भोट दिएको एक वर्ष बित्नु आँट्यो है। अहिले मार्च हो, अप्रेल मेमा त भोट भएको होइन, बित्नु आँट्यो। को एक वर्षसम्म कति प्रगति गर्यो, कति प्रगति गर्यो? के पैसै बाँड्नु भने मलाई मुख्यमन्त्री बनाउनुहोस् न हौ, के छ पैसा बाँड्नु त हो, जसलाई भए पनि बनाउनु एकजनालाई। के यति नै हो मुख्यमन्त्रीको काम, पैसा बाँड्नु? अरू देशको, अरू राज्यको मुख्यमन्त्रीले यसरी पैसा बाँडेको भिडियो देख्नु भएको छ काहीँ? थर्ड टाइम नरेन्द्र मोदी साहब उहाँ प्राइम मिनिस्टर भयो, एकपल्ट उहाँले पैसा बाँडेको देख्नु भएको छ? आज गुजरातको जब हामी टुरिस्टहरू हिँडाउँछौँ, उहाँहरूले सबैभन्दा बेस्ट त्यहाँनिर सरकार बनियो, त्यहाँ यति धेरै राम्रो काम भयो भन्छ। कुनै दिन नरेन्द्र मोदी साहबले यसरी पैसा बाँडेको भिडियो देख्नु भएको छ? किन आज यहाँनिर खालि सिम्पथी गेन गर्ने काम गरिँदैछ? मलाई मुख्यमन्त्री बनाउँछ, उहाँले 5000 दिनेलाई म 10,000 दिन्छु। के सरकार उहाँको गोजीको पैसा दिएको हो? उहाँको आफ्नो प्रपर्टी बेचेर बाँडेको पैसा हो त्यो? मुख्यमन्त्रीले कुनी के गरे, के उहाँको गोजीबाट दिएको हो र? उहाँको आफ्नो जग्गा जमिन बेचेर दिएको हो र? त्यो त तपाईँ हाम्रो पैसा हो नि, सरकारी पैसा हो, त्यो त जनताको पैसा बाँडेको हो नि। आज हामी यस्तो कुरामा अल्मलिरहेका छौँ। सजिलो यो प्रकारले देश कसरी बन्छ भन्नुहोस् त? यस्तो प्रकारको रेगुलरले उहाँ आफै भन्नुहुँदै थियो हिजो, मैले अघि पनि भने होइन, सुपरभाइजर आएर चाहिँ मलाई लेबर बनाइदियो भनेर हात जोडे भन्दैछ। यस्तो व्यवस्थाले भोलि हाम्रो सिक्किम के होला? आज यहाँ पढाइको भ्याल्यु छ, पढ्ने नानीहरूको भ्याल्यु छ? एमए एमएससी गर्नेको पनि स्यालेरी त्यही 9000 हो, अनि त्यो पहिला क्लास 3-4 पढ्नेको पनि स्यालेरी त्यति नै छ। के छ भ्याल्यु? के यस्तो प्रकारले भोलि हाम्रो राज्य सबैभन्दा विकसित राज्य हुन्छ र? हाम्रो राज्य सबैभन्दा ज्ञानी राज्य हुन्छ र? यो पाराले त हुँदैन नि। केही नयाँ प्लान गर्नु पर्यो नि, नयाँ कुरा। मुख्यमन्त्री भेट्यो कि त पैसा बाँड्छ, मुख्यमन्त्री भेट्यो, अरे केही त नयाँ कुरा, एउटा स्पिच त सुन्नु पाउन हौ अरे, होइन? जय जन्म भएन, यहाँ बिहा गरेन भन्ने कुरा रिपोर्ट मुख्यमन्त्री साहब आफै भन्नु, तर किन गर्दैन बिहा? 10,000 स्यालेरीमा कहिले बिहा गर्छ? 15,000मा रेगुलर भएर कति हजार लोन पाउँछ भनेर मैले अस्ति एलआइसी हाउससँग बुझ्न जाँदा 80देखि 90 हजार पाउँछ अरे। अनि त्यो चाहिँ तिर्दाखेरि 1 लाख 80देखि 90 हजार तिर्नुपर्छ, एक डबल बेसी तिर्नुपर्छ अरे। भनेपछि 80,000 लोन लिएर एउटा स्कुटी नआउने पैसाले के आजको जमानाले बिहा गर्छ? यहाँको जनसङ्ख्या बढ्छ? आज किन बारम्बार सुसाइड भइरहेको छ? मान्छे जिउनुभन्दा मर्नु आज मान्छेलाई इजी लाग्नु थालिसक्यो। के कारणले? यसको जिम्मेवारी कसले लिने? गार्जेनसिप त हुनु पर्यो नि, सरकारै हो गार्जेन भनेको। मेरो घर फ्यामिलीमा केही हुँदैछ भने मेरो जिम्मेवारी भयो नि त, होइन? जो पनि आज घरको बाउको एउटा जिम्मेवारी हुन्छ, फ्यामिलीको एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि आफ्नो सरसन्तानलाई के गर्ने। त्यस्तै प्रकारले आज सिक्किमको मुख्यमन्त्री उहाँ हाम्रो प्रेमसिंह गोले साहब हुनुहुन्छ, तर उहाँ त खालि काटिदिने काम, इन्क्वायरी गर्ने काम, होइन? हिजो पनि उहाँले भाषणमा समाचारमा गरिरहनु भएको थियो, एरिया एमएलएले सिफारिस गर्नुपर्ने। के भन्न चाहेको नजान्दो प्रकारले त्यो यस्तो प्रकारले आज हाम्रो देश बर्बाद हुन्छ, राज्य बर्बाद हुन्छ। हेर्नुहोस्, भोट दिनु जनताको अधिकार हो। तपाईँ जसलाई एबिसिडी भोलि आएर भोट दिनुहोस्, 29मा भोट हुन्छ। तर यस्तो खालको व्यवस्थाले सिक्किम बर्बाद हुन्छ। मैले खस समुदायलाई अघि पनि भने, अबको 20देखि 40 वर्ष बादमा त्यतिखेर अर्को समुदायले तपाईँलाई प्रश्न उठाउँदाखेरि तपाईँ एन्सरेबल हुनु पऱ्यो। त्यति बेला आजको प्रेसिडेन्ट खसको प्रेसिडेन्ट रहला नरहला, आज खसलाई नेतृत्व गर्ने व्यक्तिहरू रहला नरहला, त्यति बेला सामसोङ तामाङले बोलेको बयान सत्य हुनसक्छ है। मैले उल्काएको होइन, यो कुरा सत्य हो, सोच्नुहोस्, बुझ्नुहोस्, यो सजिलो छैन यो कुरा। हामीलाई 2013मा इमिग्रान्ट भनेर लगाएको केस चाहिँ 2023मा आएर सुनवाई भयो भने अहिले 2025मा तपाईँहरूमाथि लागेको लान्छना 2035, 40, 50तिर पुग्दाखेरि कुनै पनि कोल्टे फेर्नु सक्छ। आज सरकार त्यो कुरामा सिरियसै छैन त। गणेश राईले भनेको भनेर त छ्याप्पै, खोइ गणेश राईलाई लैजाऊ न, हो भने लैजाऊ। हामी त भनिरहेको छ, ल्याउनु, सिबिआई ल्याउनु पर्छ कि के के इन्क्वायरी गराउनु पर्छ। उहाँ त थानामा गएर सरेन्डर गरे त, लु म हो भने लैजा थुन, खोइ त अन्त। त्यो त पनि होइन, भेला भएर मुर्दाबाद पो लाउनु थाल्छ फेरि। भनेपछि यो कतै न कतै व्यवस्था त बर्बाद हुँदै छैन कि? भोलिको हाम्रो सिक्किम के हुन्छ होला? यस्तो खालको कारण भोलिको हाम्रो खस समुदायको फ्युचर के छ? आज खसलाई भने भोलि राईलाई भन्ला, पर्सि शेर्पालाई भन्ला, भोटियालाई भन्ला, लेप्चालाई भन्ला, अनि त्यतिखेर के होला? यहाँ त बोल्नै हुँदैन भन्छ मान्छेहरू। किन बोल्नु हुँदैन? प्रजातन्त्रमा सब बोल्नु पाउँछ। लु, सबै बोल्नुहोस् त, तपाईँ सबैले गलत त गलत भन्नुहोस् त, के सिक्किमभरिको मान्छे डल्लै दिल्ली ट्रान्सफर गर्छ? मान्छेलाई हिम्मत चाहिन्छ, आँट चाहिन्छ। मर्नु परे मरौँला नि हो, एक दुईजना मर्दाखेरि हजार सिक्किमको, लाख लाखौँ सिक्किमको जनताको भविष्य सुरक्षा हुन्छ भने हामी मर्नको लागि पनि तयार हुनुपर्छ। म त कामै नगरी बसिरहेको छु, कसले दिने काम? आशिषलाई त गाडी चलाउनु एकदम फुटाइदिइहाल्छ भन्ने डर छ जनतालाई। आफै किनौँ भने अवस्था यस्तो छ। तर हेर्नुहोस्, तर म जबसम्म जीवित रहन्छु, जबसम्म मेरो सास रहन्छ, मेरो सिक्किमलाई बर्बाद भएको म हेर्नु सक्दिनँ। यो घातक हो। आज बार बार यस्तो किन भइरहेको छ? यहाँ एकजना इटर्नल लाइफ मिडियाले भन्यो, तिमी नेता हुनु नखोज भाइ भने। मलाई नेता हुनु रहर छैन हजुर, तपाईँ नेता होला। यहाँ तपाईँले कमेन्ट देख्दै हुनु होला, इटर्नल लाइफ मिडिया भन्ने रहेछ। मलाई नेता, उहाँ त इसाई पनि, म पनि क्रिस्चियन हो, उहाँ क्रुस लगाउनु, जय मसीह तपाईँलाई। मलाई नेता हुनु छैन हजुर, तपाईँको छोरा र छोरीको भोलि भविष्य बर्बाद हुँदैछ, त्यति मात्रै मलाई दुःख हो। नेता हुनु सायद तपाईँलाई रहर होला कमेन्ट गर्दाखेरि, इसाई हुनुहुँदो रहेछ, होइन? इटर्नल लाइफ भनेको त अब अनन्त जीवनको व्यक्तिहरूले यस्तो कमेन्ट गर्नु भनेको त लाज हो, सरम हो। म त अघि डिलिट गर्थेँ। म एक एल्डरको छोरा हो, मेरो बाबा, मेरो दाजुहरू आज पनि पास्टर काम गर्नुहुन्छ, सबै सेवकाईमा टोटल मेरो फ्यामिली, मेरो भेनादेखि मेरो नाना सब मिनिस्ट्रीमा हुनुहुन्छ। म मात्रै हो एउटा चालक भएर घर परिवार कान्छा चलाउँदा। तर मैले पनि सेवकाईमा धेरै समयसम्म मैले योगदान दिएको छु। तपाईँ पत्याउनुहुन्न भने मेरो छरछिमेकीलाई, मेरो पास्टरहरूलाई सोध्नुहोस्। 2016 सम्म म पनि चर्चको मिनिस्ट्रीमा काम गरेको व्यक्ति हो, युथ मिनिस्ट्रीमा काम गरेको व्यक्ति हो। तर आज तपाईँ एउटा सोसियल मिडियामा आएर यस्तो राम्रो इसाईको एउटा पेज चलाएर गलत कमेन्टहरू नगर्नुहोस्। मलाई के भोट मागेको छु मैले? तर मेरो गलत हुँदैछ नि, मेरो समाजलाई रङ हुँदैछ नि, मेरो समाजमा आज यति धेरै ड्रग्स कसरी आउँदैछ? अस्ति एउटा सत्य कुरा म अस्तिदेखि भनौँ भने अहिले ड्रग्सको कुरा सम्झिपठाएँ। म सिलगढी गएको थिएँ। सिलगढीबाट आउँदै गर्दा 2 माइलको अलिक यता चेपबाट फुत्त एउटा एम्बुलेन्स निस्क्यो, वाउ, वाउ, वाउ। अनि त्योपट्टि त कुनै हस्पिटल पनि छैन, केही छैन। फेरि वाउ वाउ गर्दै मेरो अगाडि अगाडि कुद्यो। म पनि त्यो एम्बुलेन्सको पछि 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 गर्दै आएँ। त्यो एम्बुलेन्स फेरि पर उयसमा रोक्यो, के भन्छ, त्यो रम्बीमा रोक्यो, साइड गरेर रोक्यो। म त सोचेँ कोही बिरामी नै होला। मबाट सट्टै अगाडि आएँ। अलिक अगाडि आएर म चिया खाजा खाँदै गर्दाखेरि त्यो एम्बुलेन्स फेरि मलाई क्रस गरेर गयो, होइन, मलाई क्रस गरेर गयो। अनि मेरोबाट फेरि त्यो एम्बुलेन्सको पछि पछि आएँ। एम्बुलेन्स रम्फू जस्तो क्रस भयो, रम्फू माझीटारको उतापट्टि हरायो त्यो एम्बुलेन्स, कता पस्यो पस्यो। सबै एम्बुलेन्स होइन है, म दुई हात जोडेर चेकपोस्टलाई पनि बिन्ती गर्न चाहन्छु, सबै एम्बुलेन्सले बिमारी बोक्छ जस्तो मलाई लागेको छैन। एम्बुलेन्समा कतै बिजनेस त हुँदै छैन कि? सरकारी गाडीमा त ड्रग्सहरू आउँदै छैन कि? लु यहाँ त लु ड्रग्स ल्याउने ट्याक्सी गाडी त पक्रेकोबाट एक दुईजना साथीहरूले ल्याउँदो रहेछ, कतिजना बदमास साथीहरूले ल्याउँछ ट्याक्सीमा ड्रग्सहरू ल्याएको पक्रेको फोटो मिडियामा आइरहेको छ। तर यति धेरै ड्रग्सको सप्लाई कसरी हुन्छ? एउटा गाउँ, सिम्पल गाउँहरू रेड जोन भइरहेको छ, रेड जोन भएको छ, होइन? रेड जोन, सरमै लाग्दो। एउटा डल्लै होल गाउँमा धेरै पढेको व्यक्तिहरू आज जोरथाङ थानाको अन्डरमा पर्ने गाउँहरू आज रेड जोन भयो। किन? त्यो ड्रग्स कहाँबाट आउँदैछ यति साह्रो? कुन चाहिँ चेक भयो? सिक्किममा त बनिँदैन, होइन? सबै बाहिरबाट आउने कुराहरू हो। भनेपछि आज हाम्रो राज्य, हाम्रो स्टेट कतातिर बढ्दैछ? नेतृत्व कसको छ? आज मुख्यमन्त्री फेसबुकको पछाडि नलाग्नुहोस्, युट्युबको पछाडि। यदि मुख्यमन्त्री लाग्नुहुन्छ भने यो कुरामा मुख्यमन्त्री लागि पर्नुहोस्, ताकि भोलि सिक्किमले तपाईँलाई गर्व गर्नेछ। विपक्षीले कहिले फेसबुक चलायो, कहिले के चलायो, तपाईँको बढी बढाइ गर्नेलाई त बोलाएर पुरा सम्बोधन गर्नुहुन्छ, मतलब, के भन्छ, अभिनन्दन गर्नुहुँदैछ। तर तपाईँले जहाँ गलत गर्दै त्यो कुरा गलत देखाउँदाखेरि आज किन यो कुरा गर्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमे समाज जतिले तपाईँले मेरो फेसबुकको भिडियो आज भोलि पर्सि हेर्नुहुन्छ, हाम्रो राज्यलाई राम्रो बनाऊ, हाम्रो राज्यलाई राम्रो बनाऊँ। भोलि हाम्रो राज्य राम्रो भयो भने म मात्रै होइन, मेरो आउने भावी पिँढी सन्तानले पनि गर्व गर्नेछ, फलाना फलानाको नेतृत्वमा सिक्किम यस्तो बनियो, सिक्किम फलानाले नेतृत्व गर्दा यहाँ बेरोजगार घट्यो, यस्तो यस्तो रोजगार आयो, यतिवटा यहाँनिर यसरी मान्छेले कमाउनु थाल्यो पैसा भन्ने कुरामा देशले गर्व गरोस् न, होइन? तर भोलि कसैले नथुकोस्, फलानाले नेतृत्व गर्दाखेरि, फलानाले मुख्यमन्त्री गर्दा, फलाना मिनिस्टर हुँदै गर्दाखेरि यो डिपार्टमेन्ट बर्बाद भएको भनेर कसैले नथुकोस्। म यति भन्दै आज बेलुकी म यहाँहरूबाट बिदा हुन चाहन्छु। आउने दिनमा धेरैवटा जुन समस्याहरू छ सिक्किममा अझै पनि, त्यो कुराहरू म लिएर आउने नै छु। र धेरैजना मसँग जोडिनु भयो, धेरैजनाले राम्रो कमेन्टहरू पनि गर्नुभयो, धेरैजनाले गलत, एकैजनालाई मात्रै मैले कमेन्टको रिप्लाई गरेँ। आउने दिनहरूमा म तपाईँको रिप्लाई म लेख्ने नै छु। उहाँको त्यो पेजको नाम देखेर म आफै पनि एउटा इसाई भएकोले गर्दाखेरि मात्रै मैले उत्तर दिनु बाध्य भएँ। म उहाँप्रति क्षमा पनि चाहन्छु, तर एउटा इसाईको पेज चलाएर यसरी कसैलाई गलत कमेन्ट नगर्नुहोस्। यदि गर्नुहुन्छ भने तपाईँ आफ्नो पर्सनल पेज चलाउनुहोस्। खोइ मेरो नाम आशिष राई, मैले जीए लेख्दा पनि भनेँ, तर म मेरो चर्चको नाम लगाएर, मेरो चर्चको सङ्घ संस्थानको नाम लगाएर अरूलाई गलत कमेन्ट गर्दाखेरि त्यो काहीँ न काहीँ एउटा सबैको सेन्टिमेन्टमा हर्ट हुन्छ, होइन? त्यसले गर्दाखेरि मैले यो कुरा राखेँ र आज धेरैजना मसँग 200-300 जना जस्तो मसँग लाइभमा जोडिनु भएको छ। ल, तपाईँले यदि मेरो कुरा सही लाग्छ र सिक्किम साँच्चै भोलि राम्रो भएको हेर्नु चाहनुहुन्छ भने तपाईँले मेरो कुरा तपाईँको छरछिमेकी साथीभाइहरूसँग पनि पुऱ्याइदिनुहोस्। अनि आउने दिनमा हामी फेरि यसरी बात गर्ने नै छौँ। अनि अहिले म जुन फेसबुकमा बोलिरहेको एउटा ट्राइपड मैले एउटा रिल्स पनि बनाएको छु। मलाई एकजना प्यारो, मलाई माया गर्ने कोही मेरो फेसबुक फ्रेन्ड फलोवर्सले अस्तिदेखि पठाइदिन्छु दिन्छु भन्नुभएको थियो, उहाँले मलाई पठाइदिनु भयो र आज म त्यही ट्राइपड युज पनि गरेको छु। उहाँलाई धन्यवाद, सँगसँगै सम्पूर्ण सिक्किमे जनतालाई धन्यवाद, सिक्किमे नागरिकहरूलाई। मैले अघि भनेँ, म नेता हुनु छैन, मलाई भोट दिनु पर्दैन, तर मेरो सिक्किम राम्रो हुनुपर्छ भन्ने विषय लिएर म यदि म ज्यान गए पनि म मर्नको लागि तयार छु भन्ने हिम्मत र आँट लिएर आएको छोरा हो। त्यसले गर्दाखेरि म यहाँहरू बिदा हुन चाहन्छु। यहाँको रात एकदम शुभरात्रि भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.